दर्शकवृन्द, यो पछाडिको जङ्गल देखिराख्नु भएको छ। यहाँ यस्तै जङ्गलमा बस्ने एकजना दिदी चाहिँ एकदमै कुहिएको अवस्थामा छ भनिसकेपछि हामीलाई यहाँ बोलाइएको छ र म यहाँ आइपुगेको छु र उहाँलाई चाहिँ के भएको रहेछ त र उहाँ निकै गम्भीर अवस्थामा हुनुहुन्छ भन्ने जानकारी तपाईँहरूमा राखेँ। र हामीले यसरी भिडियो बनाउँदै गर्दाखेरि तपाईँले अहिले सामाजिक सञ्जालमा देख्नुभएको होला, बिर्खे विश्वकर्मा भन्ने जुन नक्कली क्यान्सर पीडित भनेर चाहिँ चिनिएको छ। मलाई क्यान्सर लाग्यो भन्दै उहाँले चाहिँ 12-15 लाख पैसा ठगेको भन्ने खालको कुरा पनि सामाजिक सञ्जालमा आएको थियो। त्यो खालको कारणले गर्दाखेरि यसरी सक्कली पीडितलाई चाहिँ अहिले निकै गाह्रो परेको अवस्था छ र यहाँको दृश्य हामी तपाईँहरूमाझ देखाउन चाहन्छौँ। र यहाँबाट चाहिँ बिरामी अहिले त्यो मान्छे त्यो दिदीलाई चाहिँ लिएर आइसकेको अवस्था छ। यहाँ पछाडि सबैजना देखिराख्नु भएको छ, उहाँहरूले यहाँनिर रुँगेर बसिरहेको अवस्था म तपाईँहरूलाई देखाउन चाहन्छु। र उहाँको चाहिँ जुन घाँटीको यो कान छ, त्यो कान चाहिँ लगभग लगभग पुरै कुहिएर चाहिँ निकै तनावग्रस्त छ भन्ने खालको कुराहरू यहाँ हामीलाई सुनाइसकेपछि यहाँ हेर्नुहोस् उहाँहरू बसिराख्नु भएको छ। बिरामी चाहिँ को पो? उहाँ कि उहाँ पो? उहाँ होइन। म तपाईँहरूलाई अलिकति यो दृश्य थोरै सुरुमै देखाउन चाहन्छु है। यो यहाँनिर होइन, यहाँ भएको हो, यो हेर्नुहोस् है, पुरै पिप पिप झरिरहेछ यो कुहिएर है, कस्तो सेन्ट पनि आइरहेछ उहाँको। र अब उहाँलाई कतिचोटि अपरेसन गर्नुभयो अरे दाइ?
हजुर, तिनचोटि गरेँ सर।
तिनचोटि गर्नुभयो होइन? योसँग कतिचोटि हुन्छ?
चारचोटि हुन्छ।
चारचोटि हुन्छ। र आफै सम्झिनुहोस्, अब तिनचोटि अपरेसन गर्दा कति पैसा सक्यो र त्यति बेलासम्म कसैसँग हारगुहार गर्नुभएको थिएन। बस यहाँ छर छिमेकी गाउँघरमा चाहिँ उहाँले यसरी सरसहयोगको लागि हात फैलाउनु भएको थियो र त्यसरी नै सहयोग जुटेर उहाँको उपचार भएको थियो। तर अब अहिले अन्तिममा फेरि पनि कतिचोटि माग्नु मलाई लाज भयो भन्दै उहाँले हामीलाई पनि बोलाउनु भयो। र दाइ म तपाईँलाई बिन्ती पनि गर्छु कि घर गाउँ हजुर
हजुर हजुर हजुर, आएर बचाइदिनुहोस्, एकचोटि सहयोग गरिदिनुहोस्।
हजुर घर गाउँमा पनि एकचोटि फेरि पनि भनिदिनु होला मेरो अवस्था यस्तो भयो भनेर होइन। र यो भिडियो देश विदेशबाट कहीँबाट हेर्दै हुनुहुन्छ भने उहाँ दिदी के नाम अरे उहाँको?
शान्ता परियार।
शान्ता परिवारलाई बचाउनको लागि चाहिँ तपाईँले हाम्रो नम्बर जुन भिडियोको स्क्रिनमा देख्नुहुन्छ त्यहाँ वाट्सएप छ, मेसेज गर्नुहोला र सकेको सहयोग 10, 20, 50, 100 जति सक्नुहुन्छ, 500, 1000 जति सक्नुहुन्छ उहाँको लागि पठाइदिनु होला र उहाँलाई नयाँ जिन्दगी दिनुहोला भन्न चाहन्छु।
दर्शकवृन्द, हिजो नै उहाँले आत्तिँदै आत्तिँदै जिउँदै कुहिएको मान्छे छ आउनुहोस् भनेर आत्तिँदै आत्तिँदै हामीले फोन गर्नुभएको थियो। त्यो पनि यस्तो ठाउँमा कि एउटा गाउँमा केही पनि नआउने विकट, हेर्नुहोस् दृश्य, यस्तो घर रहेछ, यस्तो गाउँ रहेछ, यहाँ केही सेवा सुविधा छैन। यस ठाउँमा चाहिँ उहाँ काठमाडौँबाट तत्काल आएर हामीलाई फोन गरिसकेपछि हामी यस ठाउँमा आएका छौँ र उहाँले सहयोग गर्न चाहनुहुँदैछ र दिँदै हुनुहुन्छ र दिनुहोस् उहाँ क्यान्सर पीडितलाई, उहाँले दिँदै हुनुहुन्छ।
ए दिदी त
तिमीले पक्रिने हो, तिमीले पक्र न।
धन्यवाद हजुरलाई, धन्यवाद।
600 रुपियाँ।
हजुरको नाम?
मेरो ध्रुव पौडेल हो।
ए हजुरले नै हामीले यो ठाउँ बोलाउनु भएको हो नि त होइन?
मैले नै बोलाएको हजुरलाई।
हिजो आत्तिँदै हुनुहुन्थ्यो तपाईँ है, पुरै आत्तिनु भयो है।
हजुर, म आत्तिएर। हजुर।
ठिक छ, सम्पूर्णले तपाईँको पहिलोचोटि यो सहयोग हो हाम्रो मिडिया मार्फत चाहिँ, तर पहिला पहिला चाहिँ अब व्यक्तिगत तपाईँहरूले सहयोग गर्नुभयो होला होइन, तर मिडिया मार्फत चाहिँ अहिले भर्खर सुरुवात तपाईँकोबाट भयो र हाम्रो अमेरिकामा हेर्नुहुने सम्पूर्ण देश विदेशमा हेर्नुहुने पक्कै पनि यो तपाईँको सुरुवात हो।
पहिले पनि हामीले गरेको, फेरि पनि गरेको। हजुर। मैले गरेँ। हजुर।
फेरि पनि उहाँहरूले सहयोग गर्नुहुन्छ भन्ने पूर्ण हामी आशा गर्छौँ। हस् हस्।
हस्, धन्यवाद।
दर्शकवृन्द, हेर्दा हेर्दै हामी आइसकेपछि सुरुवात सहयोग यी यस्ता हेर्नुहोस्, यी आमा हेर्नुहोस्, यति यता आमा हेर्नुहोस् त, यी यस्ता चाहिँ बुढी आमाले त सहयोग गर्नुभयो भने पक्कै पनि तपाईँहरूले सहयोग गर्नुहुन्छ भन्ने हामी आशा गर्छौँ। र यता समाजसेवी दिदीहरू हुनुहुन्छ, उहाँहरूले हामी आइसकेपछि दोस्रो तेस्रो चाहिँ उहाँहरूले सहयोग गर्नुभएको छ। उहाँहरूलाई हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ र यसरी नै सम्पूर्ण देश विदेशबाट पनि सहयोग गर्नुहुन्छ भने हामी ढुक्क परेर हामीले भिडियो निर्माण गरिरहेका छौँ। र यी जिउँदो लास बनी जिउँदो कुहिएका यी दिदीलाई सहयोग गर्दै हुनुहुन्छ। ल दिनुहोस् हजुरहरूले। हस्, धन्यवाद हजुरहरूलाई। यसरी नै होइन, तपाईँहरूको यसरी नै सहयोगले सम्पूर्ण हजुर
तिम्रो निको होस् होइन, राम्रो भएर आऊ, अब पहिलेको जस्तै होस्।
राम्रो भएर आउनु।
अब हामीले सहयोग गऱ्यौँ होइन, अरूले पनि यसै गरी सबैले सहयोग गरिदिनु होला।
हो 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 हो।
मेरो नाम चाहिँ कमला रिजाल,
जे जति भए पनि अलिअलि।
ए हजुरको नाम?
मेरो रिता
मेरो नाम चाहिँ
यही खैराझोडा
रायमाझी।
फुलमाया मगर हो।
ए
10मा बस्ने हो हामी
आले
के रायमाझी?
होइन।
मगर।
रिता रायमाझी।
ए हजुर
मेरो कमला रिजाल हो होइन।
मेरो फुलमाया मगर, आले मगर हो।
ए
ल सबैले चाहिँ यसै गरी सहयोग गरेर उसलाई चाहिँ अब फेरि नयाँ जीवन दिनु पर्यो होइन।
हजुर, राम्रोसँगले गर।
हजुर
अब हामीले पहिले पनि गऱ्यौँ, अहिले पनि गऱ्यौँ, बाँच्छ भने फेरि यो बचाउँ अभियानको लागि सबैले अब देश विदेशबाट चाहिँ सबैले अब जुटेर सरसहयोग गरिदिनु होला, त्यही भन्छु म चाहिँ।
हजुर हजुर, त्यही भन्न चाहनुहुन्छ।
हजुर, त्यही भन्न चाहन्छु।
यसरी नै सहयोग गरिदिनु होला है त।
हस्।
हस्, धन्यवाद।
जस्तो उहाँहरू चाहिँ एटलास यो जङ्गलको छेउमा आएर बस्नुको कारण चाहिँ कस्तो रहेछ?
अनि यस्तो हो सर, अनि उनीहरू भुटानबाट नेपाल आएर यो हाम्रो बेल्टारमा आएर बसेका रहेछन् होइन। आएर बस्दाखेरि यो मेरो एकजना मेरो आफ्नै दिदी बेल्टारमा घर छ।
हजुर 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 हजुर।
अनि उहाँले के भन्नुभयो भनेदेखि यहाँ हाम्रो त्यति बेला अब यहाँ कपडा सिउनेहरू पनि थिएनन् क्या, जे होस् अब यहाँ कपडा सिउने कोही पनि मास्टर भुटानबाट बेल्टार
अँ, खास चाहिँ उहाँहरू भुटानदेखि आउनुभएको।
हजुर,
आएको कति वर्ष भएको थियो त्यो चाहिँ मलाई यकिन थाहा भएन होइन,
6-7 वर्ष भएको
अँ,
6-7 वर्ष भएछ,
छ, 6-7 वर्ष भएको छ
हजुर हजुर।
उनीहरूको आफन्तले ल्याए आएछन्। अनि त्यहाँबाट मेरो दिदीले के भन्यो भने यस्तो यस्तो कपडाहरू पनि सिउँछ, अब यहाँ कपडा सिउने मान्छे पनि छैनन्, उनीहरूको बुवा आमा नै हुनुहुन्थ्यो।
अँ अँ
अनि त्यसो भनेपछि लु नि त यतै हामी एक ठाउँमा ल्याएर राखौँ भनेर मगायौँ होइन।
हजुर।
मगाउँदाखेरि मेरो घर अलिक तल रोडकै छेउमा छ, त्योभन्दा माथितिर यस्तो भित्तामा एकजना राईले त्यहाँ घर बनाउन दिनुभयो।
अँ अँ अँ
दिइसकेपछि उनीहरू घर बनाएर त्यहाँ बसे।
उहाँहरू दुईजना।
उसको बिहा भएको थिएन, ऊ
बिहा भएको
ए अँ, बिहे भएको थिएन।
कान्छो पनि सानै थियो भनौँ न, उसको सानै थियो।
ए हजुर हजुर।
अनि उसको बिहा भएको थिएन,
दुवैजना भुटानदेखि आउनुभएको?
होइन, म
होइन ऊ होइन उहीको
ए उहाँ चाहिँ यहीँको बासिन्दा?
मात्रै, उसलाई त यहाँ।
उसको बुवा आमा हुनुहुन्थ्यो, बुवा आमा खसिसक्नुभयो। अनि हजुर हो।
ए भुटानदेखि आउनुभएको छ उहाँ चाहिँ?
हजुर हजुर,
अनि त्यसो भइसकेपछि उहाँ बसे होइन, उहाँ बसिरहेको थिए।
ए हजुर हजुर। अँ
अनि बुवा खस्नु के अरे आमा खस्नुभयो।
अँ
आमा खसिसकेपछि नखसिकन हो के अरे कान्छीलाई बिहा गरे,
अँ
नखसिने।
नखसी उसलाई बिहा गरे होइन।
अँ अँ
गरिसकेपछि आमा खस्नुभयो। आमा खसिसकेपछि यिनीहरू त्यहीँ बसिरहेको थिए। त्यहाँदेखि यता चाहिँ फेरि म बिहा गरेर गइहालेँ सर। त्यहाँबाट यता आएँ कहिले त्यो चाहिँ मलाई थाहा भएन होइन, किन आएँ के गर्न आएँ त्यति चाहिँ मलाई थाहा छ है।
ए जस्तो दाइ तपाईँ उता भुटानदेखि चाहिँ कोसँग आउनुभएको थियो?
भुटानबाट हामी दुई घर परिवार आएको, मेरो बुवाको एउटा मामाको परिवार र हाम्रो परिवार।
अँ हजुर।
अनि मेरो दाजुभाइहरू छैनन्, म एकै भाइ, एकै भाइ।
तपाईँको अरू दाजुभाइहरू चाहिँ? ए तपाईँ एकै भाइ, बुवा आमा बित्नुभयो, दिदी बहिनी?
बुवा आमा बित्नुभयो, दिदीबहिनी पनि छैनन्।
ए तपाईँ एउटा मात्रै?
एउटा दिदी हो, उतै भुटानमै बितेको हो दिदी। अनि म 8 वर्षको उमेरमा नेपाल पसेको हो।
ए अहिले नागरिकता त छ तपाईँको?
नागरिकता छ, बनाएछ।
यहीँ बनाउनु भयो? ए जस्ट यहीँको बासिन्दा हुन सक्नुभयो तपाईँले?
बुवाको नागरिकता थियो, त्यो भएर भन्नु भयो थियो।
ए बुवाकै नागरिकता थियो?
हजुर,
भुटान चाहिँ को बुवा जानुभएको थियो हो?
बुवा जानुभएको, अनि आमा पनि नेपाली नागरिक हो।
ए आमा पनि नेपाली नागरिक नै हो कि? अनि भुटानबाट खेदाएपछि यता?
भुटानबाट खेदाएपछि जुन आन्दोलन भयो, सूचना टाँसियो।
अँ हजुर।
सूचना टाँसेपछि हामी अब यहाँ बस्न नहुने रहेछ भनेर बुवाहरूले हामीलाई नेपाल निकाल्नुभयो।
अँ
अनि नेपाल निकालेर आएर हामी सिरुवानी बस्यौँ, बेल्टा सिरुवानी 6 वर्षसम्म त्यहाँ यसो जग्गा फाँडेर यसो घडेरी बनाएर बसेका थियौँ।
अँ हजुर।
त्यहाँ पनि बस्दा बस्दै पछि अब त्यो वनले खेदो, हात्ती लगायो, घर भत्काइदियो, खेदो।
अँ अँ
अनि त्यस्तै हुँदा हुँदै यहाँ यसो सिउनेको खाँचो रहेछ।
अँ
अनि उहाँ दिदीको दिदी उहीँ हुनुहुन्थ्यो।
अँ यहाँ चाहिँ किन सर्नुभयो यहाँ चाहिँ?
अनि उहाँले लु त्यहाँ जाएर बस, होइन त्यही त। अनि म यहाँ गएर बस, अनि त्यहाँ आएर त्यहाँ बसेको थियौँ।
यो यस्तो हो सर, म भनिदिन्छु है। यो त्यहाँको जग्गा भर्खर त्यहाँको जग्गा चाहिँ अर्काको हो होइन, अलिक
अर्काको जग्गा,
ए अँ
दिनलाई बस्न दिएको थियो। पछि यहाँ हाम्रो यो बाढी पीडितहरूलाई अलिकति
अर्काको जग्गामा
हजुर हजुर
राहतको लागि चाहिँ अब किन खोलामा त्यो पारिपट्टि पनि अब एउटा डाँडो छ होइन सर, त्यहाँ तिर्जुकाले मान्छे लान थालेपछि घरहरू अब त्यहाँ आउने जाने नसकेपछि उता पनि दियो अलिकति जग्गा।
हजुर हजुर।
अनि यो पनि अलिकति बस्तीको लागि
ए अँ
अनि फडानी गरेर
फडानी गरेर यिनीहरूले
ए
वनले
आफ्नो बनाएर
त्यो सुकुम्बासी आयोग खुलेको
दियो र अनि यहाँ बस्यो।
हजुर हो हजुर।
बेला?
हजुर,
ए ए अहिले चाहिँ यो तपाईँको सुकुम्बासी नै छ कि
अनि त्यति बेला यो सुकुम्बासी
सो अहिले
ओइलिने नै छ
अहिले नै हो,
नै छ।
माटो? ए हजुर हजुर।
नापी भइसक्यो तर पूर्जा आउने कहाँ उ नै छैन,
नाभि भयो, पूर्जा सुर्जा केही आएको छैन।
नापी त त्यो आयोगले गरेको होला।
पूर्जा आएको छैन। हजुर एक वर्ष भयो नापी भएको पनि, धेर पनि भएको छैन, एक
एक वर्ष भयो,
ओहो एक वर्ष मात्रै भयो है।
वर्ष मात्रै हो। अनि यहाँ पनि अब धेरै त छैन, कति होला त्यही 1-1.5 कट्ठा कति जग्गा छ होइन, त्यही गरेर यसो बसेका
कति 2-3 1-1.5 कट्ठा कति छ
अब के अरे बकाइदा धनी पूर्जा भएको जग्गा भए पनि यसो अलिअलि बेचेर
छन्।
गरौँ है भन्नुहुन्थ्यो,
उपचार गर्नुहुन्थ्यो होइन?
गर्नुहुन्छ, त्यो पनि छैन, पूर्जा आएको छैन।
त्यो पनि छैन।
त्यो पनि भन्ने बित्तिकै कसले लिन्छ त?
अब कहिले आउँछ त्यसको पनि पूर्जा होइन, भर्खर नापी भएर गएको छ। अब सरकार फेरिया फेरिया गर्छ, त्यही कारणले बिजोग भयो।
अब उहाँको बिजोग पो भयो त हो लास्टै अब त है।
अब
सम्पूर्ण देश तथा विदेशमा बस्नुहुने र भुटान को जति पनि नेपाली दाजुभाइ नेपाली भाषीहरू हुनुहुन्थ्यो उहाँहरू नेपाल आएर बस्नुभयो। अनि अधिकांश अहिले अमेरिकामा पनि हुनुहुन्छ र विभिन्न देशहरूमा पनि हुनुहुन्छ नेपाली भाषी दाजुभाइ दिदीबहिनी आमा बुवा जो कोहीले पनि यो भिडियो हेर्नुभयो भने हेर्नुहोस्, तपाईँ जस्तै भुटानबाट खेदिएर आएको मान्छे हो उहाँ र आज नेपालमा उहाँ बासिन्दा भएर बस्नुभयो र अहिले उहाँको जीवनमा यति ठुलो वज्रपात आइलाग्यो कि अब उहाँको गर्ने अवस्था केही छैन। सम्पत्ति जग्गा जमिन भइदिएको भए बेचेर भए पनि उपचार गर्छु भन्ने एउटा हुन्थ्यो होला, त्यो पनि छैन। अनि बाँकी कुरो श्रीमतीलाई 3 चोटिसम्म अपरेसन गर्दा होइन, अनि के गर्नु अब दाइ तपाईँको है यो भिडियो हामी प्रसारण गरिदिन्छौँ है, कतैबाट यसो सरसहयोगहरू जुट्यो भने म तपाईँलाई फेरि यो सहयोगहरू लिएर आइदिउँला होइन, अपरेसन गर्न लैजाउँला।
हजुर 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 हस् हजुर हस् हस् हजुर हजुर
अब तपाईँको श्रीमती एकचोटि बाँच्छ कि भन्ने होइन, आश गरौँ न त अब, किनभने 3 चोटिसम्म त गर्नुभएछ त होइन, के भन्नुहुन्छ तपाईँहरू
हजुर।
हजुर,
हो,
होइन?
त्यही छ
हाम्रो त्यही छ, बाँचुन् राम्रो होस्,
बचाउनै मन छ नि, अब के गर्नु।
अन्त
आश हुन्छ, बाँचुन् राम्रो होस्, उपचार गर्न पाइयोस् भन्ने चाहना छ हाम्रो पनि
हजुर,
त्यही उहाँ त बोल्नै सक्नुहुन्न रहेछ।
छरछिमेकीहरूको।
अलिअलि
अलिक बुझिँदैन, त्यो गाला चलेकाले गर्दाखेरि त्यो घाउ रन्किन्छ क्यारे, त्यो भएकाले बोल्न अलिक गाह्रो हुन्छ।
दिदी तपाईँलाई देश विदेश सबै ठाउँबाट हेरिरहेछन् कि यता पर हेर्नु एकचोटि नमस्ते गर्न सक्नुहुन्छ?
हात जोड न,
नमस्ते भन्नु त।
नमस्ते गरौँ न, हात
बोल्न सक्नुहुन्छ?
ठाडो बनाइदेऊ
बिस्तारै क्या।
हुँदैन यस्तो।
कति दुखिरहेको? अनि राति चाहिँ आइया आथा गर्नुहुन्न?
आइया के आइया, रोको रोकै हो।
राति रुएर राम काटे
राति न दिनमा सबै यत्तिकै भइया
छर्लङ्गै
बोकाल्छ छर्लङ्गै
छर्लङ्गै छर्लङ्गै, राति पनि दिन पनि छर्लङ्गै
ओ उहाँहरू छिमेकी सबै थाहा छ।
है।
राति दिन
नै हुँदैन।
कति कति वर्ष भयो यसरी छर्लङ्गै बनाउनु भएको राति?
यत्तिकै हो।
यो वर्षभन्दा त भएको छैन, कति अहिले ऊ भएको
वर्ष त होइन, यहाँ भयो होला 2-3 महिना जति चाहिँ।
ए 2-3 महिना। त्योभन्दा अगाडि चाहिँ
2, 3, 4 महिना अथवा दुख्नु चाहिँ दुख्थ्यो,
अलि सुत्न पाउनुहुन्थ्यो, ठिकै थियो।
ए
तर दुख्दैछ भन्दैछ, तर
सुत्न चाहिँ अलिअलि आराम हुन्थ्यो। अहिले 3 महिना जति चाहिँ भयो यो सुत्न नपाएको चाहिँ,
3 महिना चाहिँ भयो। 3 महिना भयो त है, साह्रै गाह्रो बनाएको है।
हजुर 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 हजुर
साह्रै गाह्रो बनाएको।
अब
त्योभन्दा अगाडि त यसो अलिअलि हिँड्दै थिइन् होइन,
हिँड्दै पनि थियो, अहिले त हिँड्न।
हिँड्दै थियो त्यतिखेर अलिअलि।
भरतपुर जाने आउने अनि हिँड्दै थिइन्।
अन्त अब त खाना खानुहुन्छ?
अहिले त
खाना चाहिँ जाउलो पानी पानी
जाउलो बनायो भने पनि खान सक्नुहुन्न अचेल त, त्यो पानी पानी
ए अनि त्यो जाउलो पुरै गिलो बनाएर चाहिँ अलिअलि खान्छ,
गिलो बनाएर, त्यो पनि पानी क्या बाक्लो होइन, पुरै पातलो बनाएर,
पानी होइन, के अरे बाक्लो होइन, पानी पानी
पातलो।
पातलो बनाएर।
पातलो।
चामलको छोक्रा मुनि बस्छ, त्यसको पानी चाहिँ माड चाहिँ खाने हो, पिउन लाउने हो।
अनि त्यस्तो गऱ्यो भने त कसरी बाँच्नु हो अनि है?
त्यसो नगर्नु, पिठोमा बरु पिठो ल्याएर खोले बनाएर त्यसरी खुवाउनु बरु।
गाह्रो छ नि हामीलाई त झन्, हामी त रात दिन देख्नुपर्ने छन्।
त्यस्तो हात्ती जस्तो मान्छे सिद्रा जस्तो भइसकेको छ अनि के
है हात्ती जस्तै मोटो थियो?
ए सानो मोटो हो
बिहान सानो थियो,
सानो दिदी
मान्छे,
ए है
पनि म हाइटै हो।
मभन्दा नि मोटो त्यस्तो मान्छे हो, राम्री मोटो। अहिले त त्यो हेर्नु न, त्यो सबै
अँ
सेकाइले गर्दा पनि त्यो
क्यान्सरले गर्दा त्यो कालो अनुहार पहेँली न पहेँली राम्री मान्छे पो हो त,
त्यो
ए
त्यस्तो राम्री भयो त
सेकेपछि सबै डढेर
ए अहिले त अझै घटेको पो त त्यो कालो त, नभए त
मान्छे त फेरि। यी खै कुनै दिदीबहिनी पनि त्यस्ता छैनन्, ऊ त्यति
अँ
त्यस्तो सुरुवाल जस्तै भएको थियो
राम्री हो मान्छे पहिला, त्यस्तो राम्री
ए
अनुहार नचिनिने।
मान्छे हो पहिला।
राम्री मान्छे, हट्टकट्ट भएको मान्छे।
हट्टकट्ट मोटी राम्री,
अहिले आधा चाहिँ छ शरीर,
खोइ आधा पनि छैन होला हौ अब त,
आधा पनि छैन होला, छैन,
आधा पनि छैन है।
आधा पनि छैन अहिले त,
आधा पनि छैन।
आम्मा ऊ हेर्नु न रोइराख्नु भएको छ।
छैन बिचरा, हात खुट्टा त यत्र खान्,
अब बोल्न त धेरै खोज्नु भयो होला नि, सक्नुहुन्न।
बोल्न त्यो बिचरा छैन, बोल्न सक्दिनँ।
सक्नुहुन्न, त्यही भएर बोल्न त मन छ होला नि, अब बोलिनी अब हुँदैन बोल्नै।
त्यही त। दिदी नरुनु नरुनु, तपाईँको अब 3 चोटि त अपरेसन गर्नुभएछ, अब योसँग 4 चोटि हुन्छ। 4 चोटिमा त तपाईँ ठिक हुनुहुन्छ होला। ल ल भन्नु त। हो, यति चाहिँ बोल्नु भएछ। सम्पूर्ण दर्शक महानुभावहरूलाई म फेरि पनि अन्तमा उहाँ दिदीको लागि बचाइदिनको लागि सरसहयोग कसरी हुन्छ जुटाइदिनु होला भन्न चाहन्छु। हाम्रो भिडियोको नम्बरमा जुन नम्बर छ, भिडियोको स्क्रिनमा नम्बर छ, त्यसमा वाट्सएपहरू पनि छ, म्यासेज गर्नुहोला। वाट्सएपमा फोन नउठेको खण्डमा हामीलाई म्यासेज गरिराख्नुहोला, हामी जसरी पनि तपाईँहरूलाई रिप्लाई दिनेछौँ। र उहाँको यो ठाउँ कहाँ हो भन्नुहुन्छ भने उदयपुर जिल्लाको चौदण्डीगढी नगरपालिका वार्ड नम्बर 10 खहरे खोला भन्यो भने ए खैरा खोला, खैरा झोडा, यस खैरा खोलाको बोर्डै रहेछ होइन, त्यो भने सबैलाई थाहा हुन्छ है।
खैरा खोला, खैरा झोडा। हजुर हजुर, बढ्छ
अब अन्तमा सबैजनालाई म के भन्छु भने नि, अब यो भिडियो सबैजनाले हेर्नुहुन्छ है, देश विदेशको लागि यसो सहयोग अपिल गर्दा केही भन्नुहुन्छ तपाईँ?
सहयोग गरिदिनु सबैजनाले मिलेर भन्ने चाहना छ, बचाउँ राम्रो होस्।
बचाउने उपाय गर्नु पर्यो। अब के गर्नु त, अब त्यही त।
अझै अनि बचाउने उपाय गरिदिनु। अब यस्तो बिजोग छ, हामी हेर्न सक्दैनौँ यस्तो बिजोग,
चस्मा सरको चस्मा झर्यो।
सरको।
अब हामीले गर्न सकिएको छैन, त्यही छ।
अब एकजनाले मात्रै खर्च ले पुग्दैन, अब सबैजनाले सहयोग भयो भने बाँच्छन् कि, त्यही हो।
हजुर, हो त्यही त, अब थोपा थोपा बनेर समुद्र बने जस्तै होइन, एक एक रुपियाँ दुई दुई रुपियाँ।
हजुर हजुर हजुर, एक थोपाले गर्दा, एक थोपा दुई थोपाले गर्दा समुद्र बन्छ।
हजुर,
अब त्यही हो भनाइ। अब के गर्नु त, अब उमेरमै जान दिनु पनि अलिक गाह्रै भयो।
हो
अब अलिअलि फेरि बाँच्ने स्थिति हुन्छ कि।
होइन, फ्याट्टै मान्छे मरिहाल्यो भने त ल मऱ्यो है भन्ने हुन्छ कि, र आँखै अगाडि घिटिक घिटिक देख्दाखेरि क्या, त्यही त।
हजुर हजुर, भएको हेर्न पनि नसकिने भयो यो त
अब त्यो घिटिक घिटिक हुँदाखेरि अब के गरौँ कसो गरौँ हुन्छ होइन, लास्टै गाह्रो हो क्या यो चाहिँ।
बिजोग। हजुर।
मैले उहाँहरूसँग कुराकानी गर्दै गर्दाखेरि अब उहाँहरू निकै भावुक पनि हुनुभयो है। र अब उहाँको लागि अन्तिम पटक उहाँले चाहिँ केही उपाय नलागेर हामीलाई मिडियालाई बोलाउनु भएको छ कि, नत्र योभन्दा पहिला ती 3 चोटि अपरेसन गर्दाखेरि त यहीँ गाउँको छर छिमेकी सबैजनासँग के अरे सरसहयोग गुहारेर आफूले कमाएको जे जति राखेर उपचार गर्नुभयो। अब त्यति गर्दाखेरि सबै सखाप, अब त्यति भएपछि त अब बाँच्छन् कि भन्ने आश पनि थियो, तर फेरि पनि क्यान्सर बल्झिएर आइसकेपछि उहाँको अवस्था निकै नाजुक भएको हामीले बुझ्यौँ। र तपाईँले पनि यो भिडियो हेरेर यदि उहाँलाई बचाउनै पर्छ भन्ने जस्तो लाग्छ भने सहयोग गरिदिनु होला। हस्त, धन्यवाद।